काम गर्नेहरूलाई धेरै जनताहरूले नि त सपोर्ट गरिरहनु भएको छ।
त्यसमा एउटा कहाँ कहाँबाट यो बालेन शाह जन्मिदिएको छ र काठमाडौँ महानगरपालिकाले बडो राम्रो सुन्दर बनाइदिएको छ। त्यही कुरा मैले जानेको।
महानगरलाई काम गर्नेहरूलाई एकदम राम्रो छ काम।
यिनीहरूको हैसियत के मोर्खा ढोग्ने यिनी होइन अस्ति, अनि यिनीले जे बोले पनि हुन्छ, जस गरे पनि हुन्छ यो देशमा।
केही थियो त भन्नु न, कति हराभरा भएर कति राम्रो भइसक्यो। हामी त एकदम राम्रो लागेको छ। मेयर साहबदेखि महानगरपालिकाको टिमलाई धेरै धेरै धन्यवाद।
देश बनाऊ भन्ने छैन, देशलाई लडेर खाल्टा हाल्नु भन्ने छन्। मन्त्री बन्नेहरू, बाख्री बन्ने नातिहरू राष्ट्रमा जनतामा ठुलो हुन्छ।
बाख्री बुढीको नाति के हो त?
नाति लहर भन्नुभयो भन्दाखेरि यी कुनै पनि काम नलाग्ने भएको हुनाले बाख्राको व्यवहार भएको हुनाले बाख्री बन्ने नाति।
धेरै राम्रो भएको छ, पहिलाभन्दा धेरै चेन्ज छ महानगरपालिका।
उहाँलाई नै साथ सपोर्ट दिएर फेरि 84मा पनि उहाँलाई नै अगाडि बढाएर अनि मात्रै देशको विकास होला।
अब उसले बाँड्दैन केही पनि, बाँड्ने कुरा पनि भने ऊ निस्वार्थ जनताको काम गर्ने भयो। निस्वार्थ जनताको काम गर्नेले चोरहरूले त विरोध गरिहाल्छ। चोर जतिले विरोध गर्ने हो, इमान्दारीले उसलाई विरोध गर्ने होइन। लुटेर खाने जतिले विरोध गर्ने हो।
भनेको
गएर हेर्नुहोस् बाटो कत्रो खाल्टो छ। महानगरपालिकालाई त्यो तिमीले गरिदेऊ, हामीले सकिनौँ भनेर समन्वय गर्नु पर्दैन, आफू पनि नगर्ने अरूलाई पनि गर्नु नदिने।
सबै टिमसँग खुसी पनि छौँ। अब सधैँभरि यसरी नै खुसी भएर नै बस्नु पाए हुन्छ होइन। सबैको काममा मिलोमतोमा काम गर्नुपर्छ।
सबैले मिलो मतोमा।
अब कुनै पार्टी भनेर चाहिँ कोही पनि नजाओस्।
अब यहाँ त के भइरहेछ, कुकुरले पुच्छर हल्लाउँदा पुच्छरले कुकुरहरू लागे। जनप्रतिनिधि भन्ने जनताले नीति निर्देशन गरेको काम गर्ने हो। यहाँ त जनप्रतिनिधिले जनता नीति निर्देशन त्यो उल्टो भइरहेछ के। जे होस् महानगरपालिकाको मेयरले चाहिँ गर्नुपर्ने जुन संरचना जे छ, पुराना संरचना संरक्षण गर्ने सम्वर्धन गर्ने उहाँको कार्यकालमा भएको छ, त्यो स्वागत योग्य छ, त्यसमा हाम्रो दुई मत छैन।
हजुर हजुर।
काम त अब खोलाको पनि गाह्रै होस्, खोला हिलो हुन्छ, साइडमा धुलो उड्छ, काम त सजिलो काहीँ छैन सर। यहाँ धुलो उडेर कहाँ जानु जस्तो भइछ, खोला गयो त्यो गनाएर र हिलोले मुखमा परेर नगर्नु जस्तो हुन्छ। अनि
बालेनले गर्न चाह्यो भने यो पिच खाटाको त्यो तुरुन्त पुर्थ्यो। सडक विभाग के भन्छ, यो सडकको सबी सबी भनेर उहाँ नोटिस टाकेर जान्छ। राष्ट्रको ढुकुटी जाने हो बाबा, उनको ससुरालीको पैसा खर्च गर्ने होइन नि। राष्ट्र ढुकुटी खर्च गरेर यिनका बाउको सम्पत्ति खर्च गर्ने हो र? अनि जनताले दिने र पार्टीले दिनेमा फरक हुन्छ त। अब पार्टीको मान्छे तेल लाएर आएको हुन्छ, कचौरा तेल लिएको हुन्छ, नेतालाई तेल लाएर आएको हुन्छ, ऊ जनतालाई चाकडी गरेर आएको हुन्छ। ऊ जनप्रतिनिधि हो का पार्टीको प्रतिनिधि हो त होइन नि त।
कतिको मोटिभेसन छ महानगरमा अहिले काम गर्न?
छ अहिले किनभने कि अब छ अब
तपाईँहरू उत्साहित हुनुहुन्छ? मेयर बालेन शाहसँग एउटा टिमवर्क मिलेको छ कि यो हल्ला मात्रै हो, बालेनको हल्ला मात्रै एउटा पानीको फोका जस्तो मात्रै हो, बेलुन
छ अब होइन।
हो, जनप्रतिनिधि भएर उसको कर्तव्य पालन गर्नुभएको छ है उहाँले, बालेन शाहले होइन।
कसले हो र?
महानगरपालिकाले गरेको छ त, यो घाँस काटेछ, दुबो उक्काएको छ, गोडेको छ, हाँगाबिँगा गोडेको छ। जनताको प्रतिनिधि भयो भने जनतासँग मिलेर काम गर्ने हो।
दर्शकवृन्द, यति बेला हामी मनोहरा जग्गा एकीकरण आयोजनाको यो अफिस अगाडि रहेका छौँ। काठमाडौँ महानगरपालिका तथा मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित मनोहरा जग्गा एकीकरण आयोजना र यो खोला करिडोरका विभिन्न जग्गाहरूको संरक्षण, यहाँ विभिन्न निर्माणको कामहरू यस आयोजनाले गर्छ। यही क्षेत्रमा यति बेला महानगरपालिकाले यो सरसफाइ गर्ने, कतिपय डेब्रिजहरू निकाल्ने काम पनि गरिरहेको छ। यति बेला जानुका खत्री दिदीसँग छु म। नमस्ते दिदी, अनि कस्तो छ खबर?
नमस्कार, खबर ठिक छ, हजुरहरूले लिन आइरहनु भएको?
है, खोला सकेर तपाईँहरू फेरि करिडोरमा आउनुभयो,
खोला सकेर हामी फेरि यो करिडोरमा आयौँ।
के हुँदैछ यहाँनिर? कामहरू कस्तो गर्दै हुनुहुन्छ?
यहाँ यस्तो बोट बिरुवा गोड्ने, यो माटो ड्रेनको माटो सोर्ने, ठुल्ठुलो झाडी छ भने काट्ने, सबै गर्नुपर्छ।
अब मुख्य उद्देश्य बर्खा लाग्न लाग्यो, पानी बग्ने ठाउँ पनि त होइन, क्लियर गर्नु पर्यो।
अनि यो अब पानी नथुन्नोस् भनेर यो चाहिँ अब हामी माटो भएको झिक्दैछौँ, घाँस माटो।
हजुर, खोलाभित्र सजिलो रहेछ काम गर्न कि खोला बाहिर के हो?
काम त अब यो जहाँ गऱ्यो त्यहीँ सजिलो लाग्छ सर।
यो टिमले खास के गरिरहेको छ यही करिडोर सरसफाइ?
करिडोर अस्तितिर बिरुवा गोड्यौँ त्यहाँ मासतिर होइन, बिरुवामा यति यति झाडी बिरुवै छोप्या थियो, त्यो गोड्यौँ होइन, वरिपरि गोड्यौँ अनि अरू झाडी काट्दियौँ होइन, मरेको बिरुवाहरू रोप्यौँ, सबै गऱ्यौँ।
हजुर।
अब आजबाट चाहिँ यहाँ।
मेरो नाम ओमबहादुर सापकोटा।
कस्तो लाग्छ यो यस्तो कामहरू?
पहिला पहिला त अब यो कति वर्ष भयो यो बागमतीले वाल लाएर गएपछि यो जति डुबे पनि वास्तै भएको छैन होइन।
हजुर
अहिले यो बालेन आएपछि, मेयर आएपछि कमसेकम खोला नालाको जग्गामा काहीँ पानी नपसोस् भनेर ऊ मेयरको नीति निर्देशन अनुसार चौमती आयोजना गर्थ्यो, महानगरपालिकाकै हो होइन।
हजुर, हो,
अब यो खोला मात्रै होइन, यहाँ भएका मठ मन्दिर पनि सबै बनाउनु पर्ने, बनाइदिनु पर्छ क्या महानगरपालिकाले।
हजुर।
त्यो आफ्नो करिडोरको यहाँ के के छ त्यो सबै नेपाली डिजाइनले त्यो दाछी आपा दिल्ला आपा के के हो त्यो लगाएर उहाँले चाहिँ त्यो बनाउने अर्डर दिनुपर्छ।
कहाँको यो विष्णुमती करिडोरको? अँ
यो नगरी हुन्न, महानगरपालिकाको दायित्व हो।
हो, अँ अँ,
यो हुन त यो सिस्टमै उल्टो हो। यो जनताले चाहे पनि नचाहे पनि विदेशीले लादेको सिस्टम हो यो।
कुन चाहिँ सिस्टम?
यो अहिले नेपालको सिस्टम है।
अँ, भनेको यो व्यवस्था गणतन्त्र
त्यही भएर यो त यो अरूले बाध्य भएर लादेको यो देशमा, त्यही भएर जनप्रतिनिधिलाई उत्तरदायी छैनन्।
हो र? नेपाली जनताले चाहेर ल्याएको भन्छन् नि त।
नेपाली जनताले ल्याउँछ, ल्याइदिन्छ, कुन पश्चिमाले ल्याउँछ कि दक्षिणले ल्याउँछ कि कुनले ल्याइदिन्छ, हामीले चाहेर ल्याउँछ। त्यो 500 दरले चक्रपाल घेरेर झापो हल्लाएर ल्याएकाहरू त्यो सबैलाई थाहा छ। कसको हैसियत कति चप्पल लाएर हिँड्नेहरूको आज के के छन् भने त्यो भोलिको दिनले थाहा हुन्छ क्या। त्यो छोड्दैन जनताले, हिसाब किताब लिनु नि बाँकी छ। त्यो
बर्खामा जनता अथवा भएका संरचनाहरू नडुबुन्, दुःख नपाओस् भनेर बेलैमा एउटा सतर्कता होइन त यो।
सतर्कता अपनाउनु पर्यो अब, किनभने पोहोर असोजकोले चेत्यो नि त होइन। अब फेरि आउला भनेर खोलाका किनारहरूमा बस्नेहरू सबै सतर्क भएर बसौँ होइन, सुरक्षित लौँ। कसरी ज्यान गयो नि त बल्खुमा होइन त होइन। खोला बाढी बढेपछि आफै सुरक्षित भएर बसौँ, फेरि के भर खोलाको होइन त, कहिले आउन सक्छ कहिले के हुन्छ थाहै हुँदैन।
के भन्न चाहनुहुन्छ महानगरको टिमलाई, यहाँको टोली लिडर?
महानगरको टिममा अब राम्रो छ काम गर्नेहरूलाई, अब गरिराखेको छ सबैले, धेरैले काम पाइराखेका छन् होइन। यसै गरी पाइराखुन्, काम हुँदा धेरै राम्रो छ नि। अब यो काम गर्नेले पाइराख्नु भएको छ होइन, नगर्नेले अब खुट्टा तान्नेहरूले अर्को पक्षकोहरूले त हो नि नाना थरी कुरा गरे त होइन।
विगतमा तलब अड्केको थियो, अहिले छ कि छैन तपाईँहरूको? के छ अहिले?
छैन तलब हजुर राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ काम?
तलब त अड्के नि हराउँदैन भने हामी ढुक्क थियौँ, हामीलाई केही पिर थिएन तलबको।
हो,
अलि ढिलो चाँडो अब कसैलाई समस्या पर्यो होइन, त्यो आफ्नो ठाउँमा छ, तर तलब चाहिँ पाइन्छ भन्ने हामी ढुक्क थियौँ।
अब सरकारी पैसो नआउने त कुरै हुँदैन।
हजुर कुरै छैन हजुर, हामीलाई तलब आउँछ भन्ने ढुक्क थियो। अब खाँचो पर्दा भन्ने बेला चलाउन नपाएर कतिलाई पीडा भयो, त्यो मात्रै हो, आउँछ भन्ने हामीलाई ढुक्क थियो।
देखिरहेका छौँ युवा सहभागिता पनि धेरै ठाउँहरूमा हामी देखिरहेका छौँ। महानगरपालिकाको टिममा काममा हुनुहुन्छ।
कुकुरले पुच्छर हल्लाउँदा पुच्छरले कुकुर हल्लाइरहेछ। अब वार्ड अध्यक्षहरू पनि जनताको समस्या के हो भने जनताको घर दैलोमा पुग्नु पर्ने ठाउँमा उनको कार्यालयमा गएर हजुर भनेर नमस्ते गर्न जान्छ। हामीसँग भोट लिएको बेला तिनीहरूलाई नमस्ते गर्न जान्छ, हामीले मिल्छ? हामीलाई पो उनीहरूले आएर नमस्ते गरेर ले हजुर तपाईँहरू के छ यहाँ कमी कमजोरी टोलमा वार्डमा के छ? म आफै बसेको छु यार पोखरामा 5 वर्ष वार्डमा काम गरेको छु 42 सालमा। म आफै जनप्रतिनिधि हो, म आफै राष्ट्र पञ्चायत मानिने लडेको व्यक्ति हो। र कमसे पनि म त राज संस्थाप्रति वफादार मान्छे हो, म अरू दसौँ कुरा थाहा छैन
भनेपछि त तपाईँ प्योर राजावादी भनेको राजा आऊ देश बचाऊ।
होइन। राजा आउँछै आउँछ, हिन्दू राष्ट्र पनि आउँछै आउँछ। राष्ट्र एकताप्रति राजा जान्छ, बाख्री नातिहरूले गाली गरेर धम्क्याएर केही हुनेवाला छैन यहाँ। केही
भनेको आउँछन् राजा, गाह्रो छ नि।
आइबक्ष छ नि, यहीँ हो योगसिन्छ, कहाँ गयो योगसिन्छ? एउटा नेसनल चोकमा परम्परा अनुसार मुकुट लाउने होइन, त्यही एउटा नारीले छिर्न कसले रोक्न सक्नु? कोही बाख्री नातिले रोक्न सक्ने हैसियतै छैन है।
के को नातिले?
बाख्री नातिहरूले रोक्न सक्ने हरूले रोक्न सक्दैन भन्दाखेरि यी स्याउले बुढीका नातिहरूले कहिले रोक्न सक्दैन के?
बाख्री बुढीको नाति? के हो त्यो भनेको के हो?
जनप्रतिनिधिले यही हो गर्ने।
खोला सरसफाइ पनि गरेछन् होइन?
सो अब त्यो त सबैको आँखा अगाडि छ। मैले भन्ने तपाईँको आँखा अगाडि छ। मिडिया साथीहरूले त जहाँ नपुगे रवि उहाँ पुगे कवि, तपाईँहरू त जहाँ पनि पुगे हुन्छ नि।
फोहोर त अझै पनि छ त, भनेको पहिले योभन्दा फोहोर थियो।
फोहोर थियो। आज 35-40 दिन पनि भएछ नि प्लास्टिक झिक्यो त यहाँ। बाख्राले जता पनि चोरेर खान्छ, ट्याच्च चुच्च चुकेर मुख हाल्छ नि, त्यस्ताका नातिहरू यिनीहरू। अब गरेका छन्, गर्न दिन्न भन्छन्, गर्न नदिनेहरूको पनि हालत फर्किन्छ होला, त्यसपछि जनताले देखिहाल्छ नि त्यो त
कामको कुरामा चाहिँ राम्रो खोज, सबै मिलेर काम गर्नुपर्छ।
राम्रो मान्छे खोजोस्।
त्यसरी गर्दाखेरि के हुन्छ भने तपाईँको सबै दुःख गर्ने मान्छेलाई पनि अलिकति सहज पनि हुन्छ होइन। सो मिलेर गर्दाखेरि सबैलाई हात मैलो गरेर अलि साहस पनि हुन्छ, राम्रो पनि हुन्छ, सबलाई सुख आनन्द भनेकै त्यसमा
अहिले महानगरमा जति कर्मचारी हुनुहुन्छ 300 त डेली कम्तीमा खट्नुहुन्छ, त्यो बाहेक 500-700 कर्मचारी खटिरहनु भएको हुन्छ।
300जना टोली त तपाईँको वातावरण विभागबाटै अलरेडी नै तपाईँको खटाउनु भएको छ। अनि तपाईँको हरियालीबाट केही नभए पनि अहिले तपाईँको 100जना मान्छे, 100जना हाम्रै साथीभाइहरू लिएकै छ होइन।
भनेको 500-600 मान्छे दिनमा सरसफाइकै लागि खट्नुहुन्छ।
छ विपदमा छ। तपाईँको सम्पदामा मन्दिरमा हेर्नुहोस्, तपाईँ सम्पदा गयो भने तपाईँको 8-10 ग्रुप भेटेकै हुन्छ, विपदमा गयो भने 2-4 ग्रुप भेटेको हुन्छ।
हो हो।
तपाईँको हिसाबमा 800-900जना मान्छे त तपाईँको डेली डेली युज चलिरहेको। अब यसो कस्तो हुन्छ भने तपाईँको यो पानीको फोका जस्तो भन्दाखेरि चाहिँ तपाईँको मान्छेहरू घरमा बसेर यसो बसेर त केही पनि देखिँदैन, बुझिँदैन। अब फिल्डमा जो मान्छे हिँड्ने हुन्छ, फिल्डमा देखेको मान्छेहरूले मात्रै थाहा हुन्छ त्यो कुरा होइन। अब आउनुहोस्, बुझ्नुहोस्, यसो गरेर फिल्डतिर हेऱ्यो भने के हुन्छ त, कहाँ के काम भइरहेछ, तपाईँको खोला कोरिडोर होस् या खोलाभित्रै होस् या तपाईँको यो ढल होस् या तपाईँको यो पार्कै होस्, सबैतिर तपाईँको भएकै छ, भएको धेरै चेन्ज भइरहेछ
चेन्ज भएकै छ सर। त्यही भएरै बालेन शाह बालेन शाह भनेका मान्छेले कि त्यत्तिकै हावाको तालमा हो?
होइन। काम देखेर, काम भएर त मान्छेले देखेर भने हो नि होइन, हो नि।
हो, बालेनको नौटङ्की मात्रै हो, नाटक मात्रै हो भन्छन् त नेताहरूले।
होइन। यस्तो नि यहाँ त अब कस्तो भयो भने टुक्रा टुक्रामा छ नि त।
कोही के भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, अब कोही कसैको गुणगान गाउँछन्, कोही कसैको झोला बोक्छन्, कोही कसैको केही खाएका हुनन्, दारू पानी नुन पानी के के खाएका हुनन्, अनि तिनले त उसलाई प्रहार गर्छ। ऊ
काम गरे अनुसारको वातावरण सफा सुन्दर जनताले पनि अनुभूति गर्ने गरी भएको छ। त्यसो भए
धेरै धेरै राम्रो भएको छ।
के भन्नुहुन्छ महानगरको टिमलाई? मेयर बालेन शाहदेखि होइन, टोली लिडर सुमन थिङ तामाङ दाई हुनुहुन्छ, माल दाई लगायत सारा टिमहरूको कोअर्डिनेसन कस्तो छ?
धेरै राम्रो छ।
मेयर साहबलाई साथ दिएर जिताउनु भयो होइन, उहाँहरूले यत्रो यति अब यो चुनावमा यति विकास देख्नुभयो भने अब अर्को चुनावमा पनि जनताहरूले साथ दिएर उहाँलाई जिताएर यो प्रगति, यो देशको हालत सुधार्दै लानलाई उहाँलाई नै जिताउनै पर्छ, जनताहरूले फेरि साथ दिनै पर्छ जस्तो लाग्छ अब हामीले देख्दा चाहिँ उहाँलाई।
अझ सुन्दर होस् काठमाडौँ होइन, अझ राम्रो बनोस्।
हजुर अब यो अब 2-3 वर्षपछि त उहाँले छोडेपछि त फेरि उस्तै हालतमा नआओस् होइन, जनताहरूले फेरि मेयर साहबलाई नै साथ सपोर्ट दिएर फेरि यो देशको विकास अगाडि बढाउँदै आफ्नो देशलाई होइन राम्रो बनाउनलाई उहाँलाई नै साथ दिइराख्नु पर्यो जस्तो लाग्छ अब जनताहरूले चाहिँ होइन त।
है आवश्यकता छ जस्तो लाग्छ, बालेन शाहकै आवश्यकता छ जस्तो हो।
एकदम आवश्यकता छ जस्तो होइन छ, किनभने अब उहाँले नै ठाउँमा जानुभयो भने त पुरै नेपाल पुरै हेर्न पाउनुभयो देश आफ्नो भनी त के होला त होइन। यति काठमाडौँ महानगरपालिका हेर्दा त उहाँले यति हराभरा यति बनाउनु भयो, यति जनताको जति आशले जनताले जिताएको थियो त्यो आश त उहाँले होइन जे होस् आफ्नो कोसिसबाट कसैको नसुनेर गर्दै हुनुहुन्छ नि त। अब यो बिचैमा रह्यो भने त खत्तम भयो नि, भएन फेरि उही हालत आइहाल्छ।
यो काम सडक विभागले गर्नु पर्ने सफा होइन र। अस्ति देखेको थिएँ बल्ल, कति वर्षदेखि म यहाँ बसेको छु, 2058 सालदेखि यो चौमतीमा बसेको छु। अस्ति सडक विभागका चारजना कुल्ली आएर यसो सफा गर्दै थिएँ,
त्यो भनेको महानगरले गरेको ठाउँमा आएर हल्लाइजी गर्ने।
हल्लाइदियो। त्यही पनि उसले के गर्छ, गोरुले त गाई ब्याउने नि त, बोरले ब्याउँछ नि, गोरु गाईको पुच्छर मुनि गएर बस्छ। यो बाटो पनि मेरो हो, यो पनि मेरो हो भन्छ, काम पनि गर्न दिँदैन। कमसेकम बाटो त्यो पनि हो, ऊ आफू गर्न सक्दैन, अरूलाई गर्न नदिने। के यो भारत हो चाइना एउटै देश हो नि, जुन जसले गरे पनि हुन्छ, यहाँ सडकले गरे पनि हुन्छ, यातायातले गरे पनि हुन्छ, महानगरपालिकाले गरे पनि हुन्छ, गृहले गरे पनि।
जसले गरे नि हुन्छ।
बालेन शाहले पर्यावरण गर्नुभएको छ, उहाँले पाप बोल्नु हुन्न। उहाँ एमालेको हो नि त, जनताको मान्छे हो, अनि पार्टीको मान्छे हो भने त जनताबाट भोट पाउनुभएको, पार्टीले भोट दिएर आएको मान्छे होइन नि त, ऊ त जनताले भोट दिएर आएको मान्छे हो त।
पार्टीबाट पनि निर्वाचितहरू पनि त जनतालाई रिझाएर आएका
ए पार्टीबाट निर्वाचित गर्नेहरू त देखिहाल्नु हो नि। भिरु कारखाना देख्नुहोस्, बाँसबारी जुत्ता कारखाना देख्नुहोस्, नेपाल रूपलाइन देख्नुहोस्, हर्षित इँटा कारखाना देख्नुहोस्, हेटौँडा सिमेन्ट कारखाना देख्नुहोस्, वीरगञ्ज चिनी कारखाना देख्नुहोस्, हेटौँडा कपडा कारखाना देख्नुहोस्, भैरवा बुटवल कारखाना देख्नुहोस्, बाँके बर्दियाको कपास कारखाना देख्नुहोस्।
अनेक छन्। जुट मिल हेर्नुहोस् अनेक छन्।
जुन उहाँले धेरै गर्नुभएको छ, अझ पनि साटोटा गर्दै हुनुहुन्छ कुन कुन हो, अब साटोटा गर्दै हुनुहुन्छ। यहाँको जनप्रतिनिधि हाम्रो लागि होइन, विदेशीको लागि बनेका जनप्रतिनिधि। मलाई त्यसमा कुनै आपत्ति छैन, हामीले पनि भोट लिएर हिँड्ने मान्छे हौँ। हाम्रो साथमा पनि 200-400 हजार 800 जनता हुन्छ नि जहिले पनि। हामीले एक कप चिया नखुवाइकन बनाएको हुन्छ, उनीहरूले देश लुटेर खुवाएका जनता हुन्, ती बनाएका जनता हुन्छन्।
सबै मिलेर विकास गरौँ त्यसो भए होइन त, सबै मिलेर।
विकास हो, विकास गर्नुपर्छ, राष्ट्रको परम्परालाई कायम गर्नुपर्छ। यो राष्ट्रको रीतिरिवाज जे थियो, यो राष्ट्र निर्माण भएदेखि यो परम्परा जे छ त्यो यथावत कायम भयो भने मात्रै यो देशको उन्नति हुन्छ, नत्र देश कहाँ जान्छ थाहा छैन।
रमेशचन्द्र खड्का।
हामी यति बेला यो वडा नम्बर 16 मा छौँ होइन त?
16मा छ,
यो ठ्याक्कै हामी जहाँ छौँ यहाँ चाहिँ डुबानको समस्या छैन होला।
यहाँ छैन, यतातिर छैन। अब अस्ति नैको डुबाइनमा गएको वर्षको डुबाइनमा यतातिर परेन।
हो, निर्माण भएका विभिन्न आयोजनाका पार्कहरू भए अथवा विभिन्न संरचनाहरूमा अहिले ओडाले महानगरले गर्नु पर्ला।
ऊ
अब रोजिना श्रेष्ठ वडाध्यक्षज्यू युवा वडाध्यक्ष तपाईँहरूले छान्नु भएको छ, मेयर बालेन शाह पनि युवा हुनुहुन्छ, कुरा त सुन्लान् नि।
सुन्न पर्ने हो। अब सुन्नेको अनुभूति भइराखेको चाहिँ नि छैन। अब हामीलाई चाहिँ के भने अब हामी व्यक्तिगत खर्च गरेर यो पार्कलाई चाहिँ नि एउटा माली भनौँ न, पार्कको संरक्षण गर्ने एउटा माली खटाइदिएर त्यसलाई गरिदियो भने धेरै राम्रो हुन्थ्यो। अब हामीलाई त त्यति ज्ञान हुँदैन होइन। अब हामीले त हाम्रो घरमा गरेको जस्तो हिसाबले चाहिँ गरिराखेका छौँ, तर मालीको जस्तो जुन काम गर्दै भने उसले जुन बिरुवाहरू बोट बिरुवाहरू चिन्छ, सबै गर्छ, तर अब हामीले चाहिँ गर्न सकेका छैन। तैपनि हामीले आफ्नो बलबुत्ताले गरेका चाहिँ छौँ।
गर्नुभएको छ।
मेरो नाम विश्वकुमार गोर्खाली।
यो चमती आयोजनाभित्रको यो सुन्दर शान्त बस्तीहरू हेऱ्यौँ है, बाटाघाटा पनि चिप्ला छन्, राम्रा छन्, पार्कहरू सुन्दर सुन्दर रहेछ। भनेपछि आयोजनाप्रति तपाईँहरू सकारात्मकै हुनुहुन्छ?
आयोजनाप्रति त हामी सकारात्मकै हो होइन, तर दुई चारवटा काम चाहिँ नि आयोजनाबाट भएन, त्यो चाहिँ अन्तिम बेला उल्लेख गरेर पनि राम्रो पनि भएन होइन।
हजुर हजुर हजुर। यद्यपि भनौँ न, त्यो त बाँकी महानगरले गर्न सक्छ, वडाले गर्न सक्छ।
किनभने अब कस्तो छ भने सुरुमा हामीलाई यो योजना ल्याउँदाखेरिमा हाई टेन्सन हटाउँछु भन्ने मेन कुरा हो होइन।
ए
त्यसले गर्दाखेरि त्यही लोभमा हामीले जाने आयोजनामा सामेल भएको हो, न त हामी विरोधमा पनि जान्थ्यौँ होइन। हाई टेन्सन हटेको छैन।
ए
उद्देश्य के थियो? हाई टेन्सन हटाएर प्लानिङ गर्ने होइन। होइन भने त 16 नम्बर वडामा त प्लानिङै चाहिँदैन थियो। बाटो थियो, ढल छ, बत्ती छ, टेलिफोन छ। अब 4 इन्चीको अलकत्राको लागि त हामीले त्यत्रो कन्ट्रिब्युसन दिनु पर्यो। 4 इन्ची अलकत्रा त हो नि हो होइन। त्यसले गर्दाखेरि अब हाई टेन्सन हटिदिएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो। कसले हटाउने हाई टेन्सन त्यो हामीलाई थाहा छैन।
बस्ती बिचमा छ हाई टेन्सन।
बस्तीको बिचमा, एकदम बस्तीको बिचमा हाई टेन्सन छ होइन। सुरुको उद्देश्य के थियो प्लानिङको पनि हामी हाई टेन्सन हटाउँछौँ।
यति बेला हामीसँग यो टिमका टोली लिडर हुनुहुन्छ सुमन थिङ तामाङ दाई। नमस्ते हजुर, तपाईँ सबैको प्यारो।
नमस्कार। हजुर हजुर, सबैको प्यारो हो।
सबैको प्यारो हो
के छ
खै
सुपरभाइजर
प्यारो हुनको लागि कतिको कठिनाइ रहेछ?
एकचोटि यता फर्कनु
धेरै गाह्रो। कस्तो हुन्छ भने अब तपाईँको काम पनि मिलाउनु पर्ने, काम अब अलिक गाह्रो पनि हुन्छ, सबैलाई बोलाउनु पर्यो, यो गर त्यो गर भन्ने, अब कसैलाई चित्त बुझाउन गाह्रो हुने होइन।
हो, हरियालीमा थुप्रो गर्नुभयो भनेपछि खोलामा पनि देख्यौँ तपाईँलाई हामीले।
हरियालीमा गरे, खोलामा पर पनि गरे हो। अनि यसपालि चाहिँ तपाईँको कस्तो भने हामी हरियालीमा गरे भएर उता नगएको, अनि उहाँ हाम्रो मेरै टिमको दिदीहरू चाहिँ उहाँहरू चाहिँ गयो, अनि मेरो लगायत मेरो टिमको अरू केटा साथीहरू चाहिँ हामी कन्टिन्यू हरियालीमा गरेका थियौँ।
आउँदै गर्नु यसो होइन, काम के कस्तो छ हजुरहरूले नि भनिदिनु होइन, हामीलाई नि हौसला मिलोस्, जनतालाई नि कमेन्ट गर्नु काम भएको छ छैन, अनि
जनताले नि कमेन्ट गर्नु पर्यो, यो ठाउँमा यस्तो छैन, यो गर्नु पर्यो भन्ने सुझाव पनि त लिनु पर्यो नि त, सङ्कलन गर्नु पर्यो।
त्यही त त्यो पनि लिनु पर्यो होइन। सबै देश विदेश जता पनि हेर्नुहुन्छ उहाँहरूले काम भएको छ छैन होइन।
अब पहिला त यो उल्लेख गरेकै थिएन, अहिले त सबै।
महानगरलाई भन्नुपर्ने कुरा महानगरलाई भन्नुहोस्, हामी कामदारलाई भन्नुपर्ने कुरा कामदारलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस् होइन।
ठिक हो।
अब यो हामीलाई चाहिँ हामी काम पाएर होइन, नपाए पनि हामीलाई चाहिँ हाम्रो नेपालको माया छ, विदेशमा बस्नेलाई त्यही नेपालको माया त छ नि त।
त्यसो भए के सुझाव?
किनभने हामी आफू पनि काम गरेर मान्छे हो, हामीले पनि गरिरहेको छ, आफू पनि हामी पनि आफै गरी गरी यसो बरालेर बरालेर यो ठाउँमा आएको हो होइन।
हो,
अब यतिकै त आएको होइन, उहाँ दिदीहरू सबै हामी एउटा टिम मिलेर गरेको हो नि त। एक्लैले त कहाँ सक्छ, बालेन सरले पनि सक्दैन, म एकजना सुपरभाइजर नाइके बनेर मैले पनि सक्दैन, मसँग पनि 10-15 जना टिम भएर मैले गरे हो नि त।
सक्दैन। ओहो।
मिल्यो भने एउटा टिम बन्यो भने जे पनि हुन्छ। त्यो ढिलो चाँडो भने चाहिँ अलिकति टाइम लाग्ला होइन सर, तर गर्दै गऱ्यो भने सबै तपाईँको मिलेरै आउँछ।
पहिलेको भन्दा हाईमा छ महानगरपालिकाको काम, राम्रो छ त्यसो भए।
छ छ छ छ राम्रो पनि छ। अहिले हाम्रो स्टाफहरूले पनि बेला बेलामा अब आएर सरहरूले म्यामहरूले हेर्नुहुन्छ होइन, के कसो छ भनेर उहाँहरूले हेर्नुहुन्छ। अब बिरामी छ कि के छ सन्चो बिसन्चो सोध्नुहुन्छ। एक त अब तलब पनि बेलामा सबैको आइरहेछ, मेन भनेको तलबै हो, त्यही पैसाले हो सबैले घरबार चलाउने, बच्चाहरूलाई पढाउनु लिएर सबै खाने लिएर यहाँ गाडी भाडा पनि त्यही पैसाले आउनुपर्छ भने त्यो रोग नरोगिन्जेलसम्म त रोगिन्जेलसम्म त हिजोको 3-4 महिना त गाह्रै भएको थियो, इभन हामी सबैलाई गाह्रो भएको थियो होइन। अहिले चाहिँ अब त्यो आइरहेछ स्यालेरी, सबैलाई राम्रै भइरहेछ, चलिरहेछ, खुसी छन् सबैजना।
हस्, thank you so much sir. हस्, thank you so much.
हस् त, धन्यवाद।